संसद छोड्नका लागि म प्रचण्डलाई आग्रह गर्छु। त्यो महान जनयुद्धको के कमान्डर प्रचण्डलाई हामी सलाम गर्छौँ, आउनु सडकमा जनताका नाममा राजनीति हामी मान्न तयार छौँ। तर यो जुन संसद छ यसले माफिया र तस्करहरूको संरक्षक हो यो सरकार। यो जनयुद्धको नेतृत्व अब सचिएर आउनुपर्छ, जनताको नाममा राजनीति गर्न सुरु गर्नुपर्छ। र उनीहरूले अब भन्नु के पर्छ भन्दाखेरि राजासँग हेर्नुहोस् ल्यान्डिङ गरेको हो नि, 5 बुँदे सम्झौता गरेको हो नि 63 साल वैशाख 11 गते, त्यो सम्झौतामा अब फर्किनुपर्छ भनेर हामीले भनिराखेका। स्पष्ट आउनुहोस्, तपाईँ जनताको कित्तामा हो कि संसदको कित्तामा हो? तपाईँ माफिया तस्करको कित्तामा हो कि निमुखा जनताको पक्षमा? प्रचण्ड, रवि लामिछानेहरू अब संसदभित्र बसे भने नि नयाँ नेतृत्व जन्मिन्छ जनताको माझबाट। कहाँ छौँ के भ्रष्टाचारका सवालमा? प्रधानमन्त्रीज्यूले बोलेको बोलै हुनुहुन्छ, म गर्दिनँ, सहन्न, मेरो मुलुकमा भ्रष्टाचार हुन्न भनेर भन्नुहुन्छ। तर हामी प्रधानमन्त्रीज्यूलाई अब सोध्न तयार छौँ के त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन रिपोर्ट दियो नि, त्यो रिपोर्टका बारेमा प्रधानमन्त्रीज्यूको टिप्पणी के छ? उहाँका कर्मचारीले घुस नखाई काम गर्ने हो त? त्यो अवस्था हो त? घुस खाने कर्मचारीलाई किन उहाँहरूले कारवाही गर्न सक्नुहुन्न? त्यसका लागि त अख्तियार चाहिँदैन त। त्यहाँको प्रमुखले चाहिँ अब घुस खान पाउँदैनौ भने हुन्न। यो सिटी भनेको छ, त्यो सिटी भनेको छ, त्यो मन्त्री भनेको छ, त्यो प्रधानमन्त्री भनेको छ। तर हामी के छ भने नाता प्रमाण लिन जाँदा घुस खुवाउनु परिराखेको छ, ट्याक्स तिर्न जाँदा घुस खुवाउनु परिराखेको छ। यो विकृति र विसङ्गतिको अन्त्य कहिले हुन्छ के? काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने अनि तपाईँहरूले यो गणतन्त्र चलाउने, यो सङ्घीयता चलाउने यो सपना नदेख्नुहोस्। यदि तपाईँहरूले हामीलाई पानी खुवाउनुहुन्न भने अब तपाईँहरूले भोट पाउनुहुन्न, हामी फाल्छौँ यो व्यवस्था। पानी खुवाउन नसक्नेहरूले सङ्घीयता चलाउन सक्छन्, यो गणतन्त्र चलाउन सक्छन्। त्यसकारण हामीले चाहिँ के भने हो भने उहाँहरूले आफ्नो तन्त्र चलाउनु, उहाँहरू समुन्नत हुनुभयो कि त उहाँहरूले राजनीतिबाट अब बिदा लिनुपर्छ, कि त यो व्यवस्थालाई जनताले फाल्छन्। अब सडकमा ओर्लिन्छन्। अब हेर्नुहोस्, हिजो मेलम्चीको विस्फोट भए जस्तै त्यस्तै विस्फोट चाँडै हुँदैछ। पानी खुवाउन नसक्नेहरूले सङ्घीयता चलाउन सक्छन्, यो गणतन्त्र चलाउन सक्छन्। त्यसकारण हामीले चाहिँ के भने हो भने उहाँहरूले आफ्नो तन्त्र चलाउनु, उहाँहरू समुन्नत हुनुभयो कि त उहाँहरूले राजनीतिबाट अब बिदा लिनुपर्छ, कि त यो व्यवस्थालाई जनताले फाल्छन्। अब सडकमा ओर्लिन्छन्। अब हेर्नुहोस्, हिजो मेलम्चीको विस्फोट भए जस्तै त्यस्तै विस्फोट चाँडै हुँदैछ। मैले पानी खुवाउन सक्दिनँ भने म मिनवनको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो, म केयुकेलको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो। उपप्रधानमन्त्रीज्यूले के भन्नु पर्यो भने मैले मेरो क्षेत्रका जनतालाई पानी खुवाउन सकिनँ भने म राजीनामा गर्छु भन्ने हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो। जनतामा आएर राजनीति गर्ने। हेर्नुहोस्, कालो सिसाभित्र बसेर अहिले आन्तरिक मामिला मन्त्री हुनुभएको छ हाम्रो प्रदेशको सांसद, हेर्नुहोस् हाम्रै क्षेत्रको। तर उहाँ के भन्नुहुन्छ, म लाचार छु, म भन्न सक्दिनँ, तपाईँ प्रकाश मान्जीलाई भन्न जानुहोस्, उपप्रधानमन्त्रीज्यूलाई भन्नुभयो। म गएँ, एउटा जनताले हेर्नुहोस् त काठमाडौँको धारामा पानी आएन, सबैलाई थाहा छ त, यो मेलम्चीका प्रत्येक मान्छेलाई थाहा छ। तर हामी बनाउँदैछौँ अरे, हामीले कहिलेसम्म पर्खिने के? उहाँहरूको जागिर थामिदिनु पर्ने, उहाँहरूको नेतागिरी थामिदिन पर्ने, अनि चुनावमा भोट पनि हालिदिन पर्ने, उपप्रधानमन्त्री भएपछि हामीले बधाई पनि दिन पर्ने, अनि पानी खान नपाउने। यो ठगीका विरुद्धमा कहाँ उजुरी चल्ने के? सिआइबीले अब छानबिन गर्नु पर्यो मेलम्चीमा। हेर्नुहोस्, म आग्रह गर्छु खुल्ला दिलले, अहिले त्यहाँ एआइजी दीपक थापा हुनुहुन्छ, उहाँ अब आइजीको सम्भावित उम्मेदवार भनेर भनिएको छ, म शुभकामना दिन्छु। तर मेलम्चीभित्रको जुन भ्रष्टाचार छ त्यसको अब सिआइबीले छानबिन गर्छ, हामी खुल्ला चुनौती।
कार्यालय
तपाईँ काठमाडौँमा पानी नल्याउने मान्छे तुइनमा उल्टो झुन्डेर घाँस काटेर हिँड्ने, स्कुल जाने किताब बोकेर खोला तर्ने, अनि तपाईँ चाहिँ विकासका नाममा त्यो डाँडा काँडा पाथिभराको पहिचान संस्कृति जम्मै मेटेर माफिया तस्करहरूलाई पोसाउने। त्यसकारण हामीले भनिराखेका छौँ त, चन्द्र ढकालजी काठमाडौँलाई पानी खुवाउने ठेक्का लिनुहोस्, तपाईँले ठेक्का दिए हुन्छ सरकारले चन्द्र ढकालजीलाई पानी खुवाउने, हामी पैसा तिरिराखेका छौँ त। तर मेलम्चीले हामीलाई धोका गरिराखेको छ नि, इमान्दारीपूर्वक पानी खुवाउने हो, जिम्मा लिने हो, कसले लिने?
तर
त्यस कारण हामीले के भनिराखेका छौँ भने पैसा कमाउने नाममा धर्म संस्कृतिको प्रहार र त्यहाँको पहिचानको, त्यहाँको स्वाधीनतामाथि, त्यहाँका जनताको नागरिकको स्वाभिमान स्वाधीनतामाथिको प्रहार हो कि त्यो। त्यस कारण हाम्रो एकबद्धता छ, त्यो आन्दोलन चाँडै उठ्दैछ, त्यो आन्दोलनले यो सत्तालाई फाल्न सक्छ। त्यसकारण मेरो आग्रह के हो भने हामी सम्झौता जनताले गर्नेछन्।
त्यो आन्दोलनको नेतृत्व कसले गर्छ?
जनता अझै शक्तिका स्रोत हुन्। जुन जनताले यिनीहरूलाई फुटपाथबाट उठाएर आज दरबारमा पुर्याएको छ नि, त्यही जनताले यिनीहरूलाई फेरि त्यहाँबाट घसारेर फाल्नेछ के बङ्गलादेशको जस्तै। सचिनुहोस्, होइन भने यो व्यवस्था फालिन्छ, तपाईँहरू फालिनुहुन्छ।
तपाईँ बारम्बार व्यवस्थामा चाहिँ प्रश्न उठाउँदै हुनुहुन्छ, व्यवस्था किन फाल्ने?
होइन त, यो व्यवस्थाले के दियो तपाईँलाई? यो व्यवस्थाले नागरिकलाई के दियो? महान जनयुद्ध हेर्नुहोस्, आज 1 गते नै हो, मैले त महान जनयुद्ध भनिदिउँला अरे, तर प्रचण्ड प्रवेश गरेको नेकपा एमाले आज महान जनयुद्ध भनेको छ कि छैन? आज लडाकुहरूले महान जनयुद्ध दिवस मनाइराख्दाखेरि लडाकुहरूले सिटामोल खान पाएका छ कि छैनन्? अस्ति मात्रै एउटा लडाकुले हेर्नुहोस्, प्रचण्डलाई भेट्ने नाममा सिंहदरबारभित्र म आत्मदाह गर्छु भन्दा हाई अलर्ट भयो सिंहदरबार। हेर्नुहोस्, एउटा दूरी बढाइएको छ, सँगै सुतेको लडाकुले अहिले चाहिँ के अरे सर्वोच्च कमान्डरलाई भेट्न पाउँदैन के। हेर्नुहोस्, के यसैका लागि हामीले जनयुद्ध ल्याएको, जनयुद्ध लडेको हो? त्यसकारण म आज यो महान जनयुद्ध दिवस जुन 1 गते छ नि, यसलाई चाहिँ के छ भन्दाखेरि प्रचण्डहरूले सम्पन्नता कमाए होला रे, तर ती लडाकुहरूको नाममा बोल्ने कोही पनि छैन। त्यसकारण म एउटा राष्ट्रवादी योद्धा ती लडाकुहरूलाई आज यो महान जनयुद्ध दिवस, त्यो महान जुन जनयुद्ध उनीहरूले लडेको थिए देश बनाउने सपना बोकेर, त्यो महान लडाकाहरूलाई म आज यो 1 गतेको दिन उहाँहरूलाई चाहिँ सलाम गर्छु। र म के भन्दैछु भन्दाखेरि उहाँहरूलाई धोका भएको छ, महान जनयुद्धका नाममा धोका जुन भएको छ नि, त्यसको बदलामा चाहिँ त्यो जनयुद्धको नेतृत्व अब सचिएर आउनुपर्छ, जनताको नाममा राजनीति गर्न सुरु गर्नुपर्छ। र उनीहरूले अब भन्नु के पर्छ भन्दाखेरि राजासँग हेर्नुहोस्, ल्यान्डिङ गरेको हो नि, 5 बुँदे सम्झौता गरेको हो नि 63 साल वैशाख 11 गते, त्यो सम्झौतामा अब फर्किनुपर्छ भनेर हामीले भनिराखेका छौँ।
प्रचण्डले भनिसके अब हामीले केही कमी कमजोरी गऱ्यौँ, त्यो हामीमाथि हामीबाट भुल भयो भनेर जनता सामु त गइसके नि प्रचण्ड।
हो त त्यसमा के छ भने उहाँहरूले जनताका लागि बोल्नुपर्छ कि पर्दैन? जनताको घरको धारोमा पानी आउनुपर्छ कि पर्दैन? जनतालाई रोजगारी दिनुपर्छ कि पर्दैन? तपाईँ सम्पन्न भए, तपाईँ हेलिकप्टर
तपाईँले अस्ति प्रचण्डको अभिव्यक्ति सुन्नुभयो होला नि संसदमा प्रचण्डजीले बोलेको अभिव्यक्ति।
होइन, त्यो त सुने मैले, तर सम्पन्नताले प्रचण्डलाई मात्रै छोयो, गाउँ गाउँका लडाकुलाई छोयो। ती लडाकुलाई अयोग्य बनाएर आज उहाँ कति 50 डिग्रीको घाममा, 60 डिग्रीको घाममा आज कतारमा, मलेसियामा ती मानिसहरू गएर साबेल बेल्चा हानिराखेका छन्। के यसैका लागि महान जनयुद्ध गरिएको थियो? महान जनयुद्ध तपाईँहरूका लागि महान भयो, तर ती लड्ने योग्य लडाकु जो राष्ट्रवादी थिए, जसले देश बनाउने सपना देखेका थिए, जसले रोजगारीको सपना देखेका थिए, महान एउटा देशभक्तिको गीत गाएर चाहिँ मृत्युलाई वरण गरेका थिए, तिनले के पाए? त्यसकारण तिनका बारेमा सोच्नका लागि र जनताको नाममा राजनीति गर्नका लागि, संसद छोड्नका लागि म प्रचण्डलाई आग्रह गर्छु। अब त्यो संसदभित्र बसेर म्युजिकल चेयर के फेरि 1 महिनापछि प्रधानमन्त्री सपना नदेख्नलाई म आग्रह गर्छु।
होइन, उहाँले त आउँदिनँ, म 5 वर्षसम्म म यो सत्ताको खेलमा लाग्दिनँ भनिसक्नु भयो नि, अनाउन्समेन्ट गरिसक्नुभयो, सुन्नु भएन?
त्यसो हो भने अनि जनताका नाममा सडकमा आउने कि नआउने? अब यो
त्यो पनि आउन तयार छु भनिसक्नुभयो।
होइन, त्यो तयार हो भने मैले भनिहालेँ नि, त्यो महान जनयुद्धको के कमान्डर प्रचण्डलाई हामी सलाम गर्छौँ, आउनु सडकमा, जनताका नाममा राजनीति गर्नुहोस्, हामी मान्न तयार छौँ। तर यो जुन संसद छ यसले माफिया र तस्करहरूको संरक्षक हो यो सरकार, यो संसद भनेर उहाँहरूले बोलिसक्नुभयो त अनि त्यो संसदभित्र लोगो लगाएर किन बस्ने?
भनेपछि तपाईँको निष्कर्ष अनुसार माओवादीले संसद छोडेर सडकमा आउनु पर्यो होइन? त्यसो भए किन आउने ल भन्नुहोस्, 1 2 3 किन आउने?
आउनु पर्यो, माओवादी पनि आउनु पर्यो, राष्ट्रसभा पनि आउनु पर्यो। ए बाबा, जनताको लागि काम गर्ने। हेर्नुहोस् त, आज मेलम्चीभित्र भएको जुन व्यापक भ्रष्टाचार छ नि, हिजो बम जस्तो पड्क्यो, बाढी आयो, तर तपाईँको घरको धारामा पानी आउँदैन। त्यो पानी ल्याउनका लागि, त्यो मेलम्चीलाई सफल पार्नका लागि नागरिकले हेर्नुहोस् रोजगार पाएको छ अहिले? पाएको छैन। रोजगारीका अवसरका लागि परीक्षा दिन पाऊँ, विदेश जान पाऊँ, काम गर्न जान पाऊँ भनेर बालकुमारीमा प्रदर्शन गर्दा नियतदा सर्वोच्च नागरिक गोलीले उडाइए के हेर्नुहोस्। अनि यो पाथिभराको धर्म संस्कृतिमाथि तिमीहरूले चाहिँ धावा बोल्न पाउँदैनौ भनेर विरोध गर्दा उनीहरूलाई पनि गोलीले उडाइयो। यो कस्तो खालको लोकतन्त्र हो
होइन, पाथिभराको कुरा पनि जोड्नुभयो प्रचण्डजीले, त्यो गलत हो भनेर
त? अब त्यसका त अब त्यहाँ त्यो लागू गर्ने कि नगर्ने? प्रचण्डले स्पष्ट रूपमा बोल्नुपर्छ कि पर्दैन? त्यो आन्दोलनको नेतृत्व गर्नलाई प्रचण्ड पाथिभरा जान तयार हुनुहुन्छ?
होइन बोलिसक्नुभयो।
त्यस कारण हामीले भनिहाल्यौँ, त्यो समस्या अब लिम्बूको मात्रै होइन, त्यो समस्या देशको समस्या हो, त्यो समस्या पहिचानको समस्या हो, त्यो पहिचान त्यो भनेको हाम्रो संस्कृतिमाथिको प्रहार हो। त्यसकारण म त्यहाँ, हामी पनि लिम्बुवानकै मान्छे हौँ। हेर्नुहोस्, लिम्बुवान भनेको के नेपाल होइन, चाइना हो त्यो? त्यहाँ मनपरी गर्न पाइन्छ? गृहमन्त्रीले के नामले, कसका आदेशमा त्यहाँ गोली चल्यो? त्यसकारण हामीले भने हो, गृहमन्त्रीको मातहतमा होइन, अब प्रधानमन्त्री संयोजक बसेको चाहिँ एउटा चाहिँ छानबिन समिति बन्यो भने मात्र त्यहाँ छानबिन हुन्छ, होइन भने स्वतन्त्र पूर्व चाहिँ सर्वोच्चका प्रधान न्यायाधीशहरू बस्न पर्यो या स्वतन्त्र नागरिक बस्नु पर्यो, जसले त्यो पाथिभराको घाउमा चाहिँ मलम लाउन सकोस् र ती माथि माथि ती नागरिकहरूमाथि जो माथि गोली हानिएको छ नि तिनलाई सम्मान गर्नका लागि त्यो समिति चाहिँ सफल होस् के। यो छारो टारेर 2 लाख 4 लाख 5 लाख दिने, उनीहरूलाई उपचार गरिदिने, यसरी हुँदैन। जनता मार्न पाइँदैन, जनतालाई गोली हान्न पाइँदैन, यो लोकतन्त्र हो।
विकासको कुरामा पनि छारो टार्ने भन्ने हुन्छ र
कहाँको विकास? विकास हो भने तपाईँ हेर्नुहोस् न, तपाईँ काठमाडौँमा पानी नल्याउने, मान्छे तुइनमा उल्टो झुन्डेर घाँस काटेर हिँड्ने, स्कुल जाने किताब बोकेर खोला तर्ने, अनि तपाईँ चाहिँ विकासका नाममा त्यो डाँडा काँडा पाथिभराको पहिचान संस्कृति जम्मै मेटेर माफिया तस्करहरूलाई पोसाउने।
पाथिभराको विकास केवल कार्यालय हुने।
त्यसकारण हामीले भनिराखेका छौँ त, चन्द्र ढकालजी काठमाडौँलाई पानी खुवाउने ठेक्का लिनुहोस्, तपाईँले ठेक्का दिए हुन्छ सरकारले चन्द्र ढकालजीलाई पानी खुवाउने, हामी पैसा त तिरिराखेका छौँ त, तर मेलम्चीले हामीलाई धोका गरिराखेको छ नि। इमान्दारीपूर्वक पानी खुवाउने हो, जिम्मा लिने हो, कसले लिने?
त्यस कारण हामीले के भनिराखेका छौँ भने पैसा कमाउने नाममा धर्म संस्कृतिको प्रहार र त्यहाँको पहिचानको, त्यहाँको स्वाधीनतामाथि, त्यहाँका जनताको नागरिकको स्वाभिमान स्वाधीनतामाथिको प्रहार हो कि त्यो। त्यस कारण हाम्रो एकपट्ट छ, त्यो आन्दोलन चाँडै उठ्दैछ, त्यो आन्दोलनले यो सत्तालाई फाल्न सक्छ। त्यस कारण मेरो आग्रह के हो भने हामी संसद जनताले गर्नेछन्।
त्यो आन्दोलनको नेतृत्व कसले गर्छ?
जनता अझै शक्तिका स्रोत हुन्। जुन जनताले यिनीहरूलाई फुटपाथबाट उठाएर आज दरबारमा पुर्याएको छ नि, त्यही जनताले यिनीहरूलाई फेरि त्यहाँबाट घसारेर फाल्नेछ के, बङ्गलादेशको जस्तै।
अनि आन्दोलन जनताले पनि गर्ने, नेतृत्व जनताले पनि गर्ने हुन्छ।
हेर्नुहोस्, आन्दोलन जनताले गरेपछि मैले भनिहालेँ नि, प्रचण्ड, रवि लामिछानेहरू अब संसदभित्र बसे भने नि नयाँ नेतृत्व जन्मिन्छ जनताको माझबाट।
के गर्नुपर्ने उहाँहरूले?
यो संसदले निकास दिन सक्दैन, यो व्यवस्था अब चल्न सक्दैन। यो व्यवस्था माफिया र तस्करहरूको मात्रै संरक्षण गर्दैछ। यहाँ के छ भने न्याय हरेक कुरा हेर्नुहोस् लाई निकम्मा बनाइएको छ।
भनेपछि तपाईँको भनाइअनुसार अब प्रचण्ड, रवि लामिछाने लगायतका व्यक्तिहरूले सडकको नेतृत्व गर्नु पर्यो भन्न खोज्नु भयो।
हो, जनताका लागि कसले राजनीति गर्ने? त्यसकारण त हामीले भनिराखेका छौँ नि।
के के मुद्दामा नेतृत्व गर्नु पर्यो ल भन्नुहोस् त उहाँले।
बाबा यहाँ त बेग्रल्ती हेर्नुहोस्, अदालत अदालत जस्तो छैन, तपाईँको ब्युरोक्रेसी ब्युरोक्रेसी जस्तो छैन। विकास निर्माणका योजनाहरूका नाममा खालि भ्रष्टाचारहरू भइराखेका छन्। कर्मचारीलाई गएर अहिले पानी आएन भन्नुहोस्, त्यहाँ जा यहाँ जा वहाँ जा भन्छ। नेतालाई भन्नुहोस् म त क्षेत्रको हुँ, सङ्घीय सांसदलाई भन्नुहोस् भन्छन्। रोजगारीका लागि अवसर छैन, जाँच दिन पाऊँ भन्दा गोली खाएको छ। ए बाबा, यहाँको मुलुकको संस्कृति बचाउँ, यो पाथिभरामाथि चाहिँ नि केबल कार चलाउनु हुन्न भन्दा त्यहाँ गोली चलेको छ। ए बाबा, हामीले ठिक गरिराखेका छौँ
प्रचण्डले सचिन्छु भनिरहँदाखेरि प्रचण्डलाई यहाँको सुझाव के हुन्छ?
त। सचिन्छु भन्ने अनि संसदभित्र बसेर प्रधानमन्त्री हुने सपना देखिराख्ने, हे हेलिकप्टर चढ्ने सपना देखिराख्ने, अनि सडकमा बेला बेलामा आएर जनता झुक्क्याउने काम नगर्नुहोस्।
सडकमा पनि आउन तयार छु भनिसक्नुभयो।
स्पष्ट आउनुहोस्, तपाईँ जनताको कित्तामा हो कि संसदको कित्तामा हो? तपाईँ माफिया तस्करको कित्तामा हो कि निमुखा जनताको पक्षमा हो, भुइँ मान्छेको पक्षमा हो?
होइन, माफियाको किताबमा छैन, मलाई माफियाले फाले भन्दैछन् प्रचण्डजीले।
त त्यो हो भने त अब यी मिटर ब्याजीहरूबाट अक्रान्त भएका जनताको पक्षमा आउनु पर्यो आन्दोलनमा।
माफियालाई देख्नै सक्दिनँ भन्नुभयो उहाँले।
सहकारीमा बचत डुबाएकाहरूको पक्षमा आउनु पर्यो कि परेन? अनि अदालतबाट न्याय हुनुपर्छ। ऊ अस्ति भर्खर बालेनले बोलिराख्नु भएको छ नि, अदालतको न्याय यति ढिलो छ कि मान्छे मरिसक्छ अनि बल्ल न्याय हुन्छ।
होइन, मैले न्याय दिन सकिनँ नानी, यो देशले तिमीलाई न्याय दिन सकिनँ सरी भनेर क्षमा मागेका छन् बालेनले एउटा नाबालिकासँग।
ल हेर्नुहोस् त, एउटा मेयर यो किन रोइराखेको छ? ऊ पनि त स्थानीय सरकारको प्रमुख हो नि। भन्दा हाम्रो शासन सत्ता विधि सम्मत ढङ्गले चलिराखेको छ त, यो लोकतान्त्रिक मोडलमा चलिराखेको छ त। अनि एउटा मेयर हेर्नुहोस्, धरानबाट गाग्री बोकेर आउँछ, उसको गाग्री खोसिन्छ के हेर्नुहोस्, उसको गाग्रीभरि पानी भरेर प्रधानमन्त्रीज्यूले अब त्यहाँको लागि के गर्न पर्छ, धरानी जनताको पानी खाने सपना म पुरा गर्छु भनेर बोल्दै भए हुन्थेन। उहाँ पनि त जेलै परेर आएको हो, एउटा राष्ट्रवादी चिन्तक हो। समृद्धि र विकास हाम्रा पालामा भन्नुभएको छ, खै तपाईँहरूका पालामा हुने समृद्धि र विकासमा जनताले पानी खान नपाउने? हाम्रो प्रश्न यो छ कि टड्कारो प्रश्न छ।
तर पछिल्लो समयमा नेकपा एमालेका शीर्ष नेताहरूले के पनि भनेका छन् भन्दाखेरि एमाले माथि चौतर्फी प्रहार हुँदैछ, यो प्रतिगामी तत्त्ववादीहरू, यो एमालेको सरकार देख्नै नसकिनेहरूले चौतर्फी प्रहार गरिरहेका छन्, सचेत रहनु ल भनेर कार्यकर्तालाई गुहारेका छन्, जनतालाई गुहारेका छन्। तपाईँको धारणा के छ? के नेकपा एमाले माथि साँच्चीकै चौतर्फी प्रहार भएको हो या उहाँको कर्मले भएको हो कि या जानी जानी यो उहाँमाथि प्रहार हुँदैछ?
होइन होइन, यो सरकारी जनताको पक्षमा काम गरेको छैन, यो सरकार जनताप्रति जिम्मेवार छैन, विकास निर्माणप्रति जिम्मेवार छैन र सङ्घीयता चलाउने नाममा हेर्नुहोस् है 80% बजेट साधारण खर्चमा खर्च गरिराखेको छ कि त्यसका विरुद्धमा जनता उठ्या हो। र हामीले अहिले पनि के भनिराखेका छौँ भने एउटा नवीन समझदारी गरौँ नि त जनताका समृद्धि र विकासका लागि। हामीलाई पानी कहिले खुवाउने ल भनिदिनु पर्यो नि। सिंहदरबार जार नलगिकन पानी खाएर कहिले बस्न सक्छ ल? सिंहदरबारमा खानेपानीका गाडीहरू हामी बाहिर बन्द गरिदिन्छौँ ल, खानेपानीका जारका गाडीहरू। र अब तपाईँको लोकप्रिय मिडिया मार्फत हामीले भन्नै पर्छ, यदि हाम्रा घरका धाराहरूमा पानी आएनन् भने यो खानेपानी संस्थान हो कि यो केयुकले हो कि खानेपानी विभाग हो कि यो हामीले उहाँको भूपदेव भन्ने हुनुहुन्छ उहाँको उसमा, उहाँलाई खबर गऱ्यौँ, उहाँले फर्काएर फोनै गर्नुहुन्न। आजकल त हाम्रो फोनै उठ्न छोड्यो हेर्नुहोस्।
त्यो बालेन टिमले तपाईँहरूको रेस्पोन्सै गर्दैन।
ए बाबा, मैले भनिसकेँ त, म हर्क साम्पाङलाई म सलाम गर्छु नि तपाईँको लोकप्रिय मिडिया मार्फत। उहाँ त धरानी जनताको खानेपानीको सपना पुरा गर्न गाग्री बोकेर आउनुभयो के। त्यो हिम्मत गर्नुपर्छ बालेनले। बालेन कहिले आउने, मिलन चोकमा आए हुन्छ, हामी दोस्रो गाग्री लिएर उभिन तयार छौँ। हामीले बालेनलाई चाहिराखेका छौँ, तर काठमाडौँका मान्छेले पानी खान पाउनुपर्छ कि पर्दैन यो बालेन सिटीमा? सहरी विकास मन्त्री प्रकाशमान सिंह हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, गणेशमानका पुत्र हुनुहुन्छ, ठुलो नेता हुनुहुन्छ, टाइगर हुनुहुन्छ, बाघ हुनुहुन्छ, के के हुनुहुन्छ के। तर हेर्नुहोस् त, बालेनको नगरीको हामी नागरिक, हामीले पानी खान पाइराखेका छैनौँ। उप प्रधानमन्त्री प्रकाशमान सिंहको क्षेत्रको मतदाता, हामीले पानी खान पाइराखेका छैनौँ।
यो त सुन्दै अचम्म लाग्ने कुरा भएन र।
हेर्नुहोस्, आन्तरिक मामला, म अर्को सुरज लामिछाने भन्ने आन्तरिक मामला तथा गृहमन्त्री हुनुहुन्छ, झन्डा हल्लाएर आज बिहान मात्रै हिँड्नुभयो, हामीलाई देख्नुभयो, रोक्नुहुन्न। उहाँले के भन्नुहुन्छ, म लाचार छु अरे, म गृहमन्त्री भेट्न गइराखेको छु भन्नुभयो। सङ्घीय गृहमन्त्रीको पछि लागिराख्नु भएको छ। झन्डा हल्लाउँदै सेलिब्रेटी जस्तो के, कहिले प्रधानमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ, कहिले गृहमन्त्रीसँग फोटो खिचेर हाल्नुहुन्छ, होइन? त्यसकारण म बालेनलाई के आग्रह गर्छु भने, बालेन एउटा प्यारोडी गीत, काठमाडौँका पानी खान नपाएका जनताको नाममा एउटा प्यारोडी गीत गाउनुहोस् बालेन, हिम्मत गर्नुहोस्, आउनुहोस्, तपाईँको सचिवालय कामकाजी छैन। म आज यो लोकप्रिय मिडिया मार्फत बालेनलाई पनि म के छ भने सजग गराउन चाहन्छु।
अब काठमाडौँका जनतालाई पानी खुवाउनको लागि बालेनले गीत गाउनुपर्ने अवस्था आउला त?
आउनुपर्छ। हेर्नुहोस्, मैले त भनिहालेँ, म गाग्री लिएर बानेश्वरको त्यो चाहिँ जुन यो संसद सभा हल छ नि, त्यसको अगाडि म बस्न तयार छु। म काठमाडौँको जनताको सपना पुरा गर्न, पानी खाने सपना पुरा गर्न गाग्री लिएर केउकेलमा भिख माग्न तयार छु, 1000 पटक तयार छु म। तर पानी खान कहिले पाउने हो? अनि अझै समृद्धि र सपना, समृद्धि र विकासको सपना बाँड्ने प्रधानमन्त्रीज्यूले मलाई चिन्नुहुन्छ, राम्रोसँग चिन्नुहुन्छ। म प्रधानमन्त्रीज्यूलाई चुनौती दिन चाहन्छु, मेलम्चीको पानी कहिले खान पाउने हो हामीले? कहिले आउँछ काठमाडौँमा पानी? अनि मात्रै रेलका कुरा गर्नुहोस्, अनि मात्रै पानी जहाजका कुरा गर्नुहोस्। होइन भने 5 वर्षको बजेट लगाइदिउँ न खानेपानीमा। काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने अनि तपाईँहरूले यो गणतन्त्र चलाउने, यो सङ्घीयता चलाउने यो सपना नदेख्नुहोस्। यदि तपाईँहरूले हामीलाई पानी खुवाउनुहुन्न भने अब तपाईँहरूले भोट पाउनुहुन्न, हामी फाल्छौँ यो व्यवस्था।
के साँच्चै यो सरकारले काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने नै तपाईँको मूल्याङ्कन हो, आकलन हो?
होइन, पानी खुवाउने नाममा भ्रष्टाचार भइराखेको छ। मैले भनिसकेँ नि, म अख्तियार प्रमुख कृष्ण कुमार राईजीलाई म आग्रह गर्छु, मेलम्चीमा भएको भ्रष्टाचारका बारेमा कसले छानबिन गर्ने हो? अब छानबिन गर्नुपर्ने बेला आयो। हेर्नुहोस्, कर्मचारी त के गरिराखेका छन् हेर्नुहोस्, दलाली गरिराखेका छन् कि उहाँहरू गोल्ड मेडलिस्ट होला अरे, हामी सलाम हानौँला अरे, उहाँ टपर होला अरे, तर मिनभवन खानेपानीको प्रमुखले मिनभवन एरियाका जनतालाई पानी खुवाउन सक्नुहुन्न भने उहाँले कुर्सी छोड्नुपर्छ। उहाँको जागिरको हामीलाई मतलब छैन। उहाँको जागिर खुवाइदिनेका लागि हाम्रो घाँटी नभिजाउने, पानी खान नपाउने काठमाडौँका जनताले
भनेपछि अब पानी खुवाउन नसक्ने, काठमाडौँका जनतालाई पानी खुवाउन नसक्ने हाकिमले त्यो संस्थाको नेतृत्व गरिरहन आवश्यक छैन भन्न खोज्नु भयो
हो। उसले भन्नु पर्यो, मैले पानी खुवाउन सक्दिनँ भने म मिनभवनको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो, म केयुकेलको प्रमुख भएर बस्दिनँ भन्नु पर्यो। उप प्रधानमन्त्रीज्यूले के भन्नु पर्यो भने मैले मेरो क्षेत्रका जनतालाई पानी खुवाउन सकिनँ भने म राजीनामा गर्छु भन्ने हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो। जनतामा आएर हो राजनीति गर्ने। हेर्नुहोस्, कालो सिसाभित्र बसेर अहिले आन्तरिक मामिला मन्त्री हुनुभएको छ हाम्रो प्रदेशको सांसद, हेर्नुहोस् हाम्रै क्षेत्रको, तर उहाँ के भन्नुहुन्छ, म लाचार छु, म भन्न सक्दिनँ, तपाईँ प्रकाश मान्जीलाई भन्न जानुहोस्, उप प्रधानमन्त्रीज्यूलाई भन्नुभयो। म गएँ, एउटा जनताले हेर्नुहोस् त, काठमाडौँको धारामा पानी आएन, सबैलाई थाहा छ त, यो मेलम्चीका प्रत्येक मान्छेलाई थाहा छ, तर हामी बनाउँदैछौँ अरे। हामीले कहिलेसम्म पर्खिने के? उहाँहरूको जागिर थामिदिनु पर्ने, उहाँहरूको नेतागिरी थामिदिन पर्ने, अनि चुनावमा भोट पनि हालिदिन पर्ने, उप प्रधानमन्त्री भएपछि हामीले बधाई पनि दिन पर्ने, अनि पानी खान नपाउने। यो ठगीका विरुद्धमा कहाँ उजुरी चल्ने के? सिआइबीले अब छानबिन गर्नु पर्यो मेलम्चीमा। हेर्नुहोस्, म आग्रह गर्छु खुल्ला दिलले, अहिले त्यहाँ एआइजी दीपक थापा हुनुहुन्छ, उहाँ अब आइजीको सम्भावित उम्मेदवार भनेर भनिएको छ, म शुभकामना दिन्छु। तर मेलम्चीभित्रको जुन भ्रष्टाचार छ त्यसको अब सिआइबीले छानबिन गर्छ, हामी खुल्ला चुनौती दिन्छौँ। नभए पानी नआउने हेर्नुहोस् त, अनि हिजो बाढी आउने,
होइन? त्यो हिजो जुन सरकारी कार्यालय तपाईँको वकिल हाम्रो विशेष अदालत लगायतका क्षेत्रहरू, जिल्ला अदालत लगायतका क्षेत्रहरू डुबान भए होइन?
यो के हो? जिल्ला अदालत।
यो सुक्खायाममा मेलम्चीको पानीले काठमाडौँ डुबान भन्दा नेपालका जनताहरू, भ्याली बाहिरका जनताहरू अहिले चकित छन्, दङ्ग छन्, के भयो भनेर।
त्यसकारण हाम्रो भनाइ के छ भने हेर्नुहोस् है, यहाँ लोड सेडिङ कति 18 घन्टाको लोड सेडिङ हामीले भोग्या होइन, तर कुलमानजीले होइन, जनार्दन शर्माले, अब प्रचण्डले भन्नुहुन्छ मेरो पनि नाम लिइदेऊ भनेर, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री। हामीले सबैको घरमा बिजुली बाल्न सक्यौँ त भन्दा अलि सबैको घरमा पानी जान सक्नेछ के, तर के छ भने सिस्टमको अभाव छ। हेर्नुहोस्, त्यहाँ माफिया तन्त्र, खानेपानी केयुकेलले पानी बेच्छ के, हेर्नुहोस्, खानेपानी संस्थानले पानी बेच्छ, जनताको घरको धारामा पानी आउँदैन, ट्याङ्करमा पानी जान्छ, प्रधानमन्त्रीको घरमा पानी जान्छ ट्याङ्करबाट। हेर्नुहोस्, सबै मन्त्रीहरूका घरमा ट्याङ्करबाट चाहिँ पानी हालिन्छ, अनि जनताका घरमा चाहिँ कसले पानी हालिदिने? त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? पानी खुवाउन नसक्नेहरूले सङ्घीयता चलाउन सक्छन्?
यो गणतन्त्र चलाउन सक्छन्? त्यसकारण हामीले चाहिँ के भने हो भने उहाँहरूले आफ्नो तन्त्र चलाउनु, उहाँहरू समुन्नत हुनुभयो कि त उहाँहरूले राजनीतिबाट अब बिदा लिनुपर्छ कि त यो व्यवस्थालाई जनताले फाल्छन्। म सडकमा ओर्लिन्छ नभए हेर्नुहोस्, हिजो मेलम्चीको विस्फोट भए जस्तै त्यस्तै विस्फोट चाँडै हुँदैछ अब हेर्नुहोस् यो देशमा। यदि उहाँहरू सचिएनन् भने यदि
जनताहरू सडकमा आउँछन् अब, जनताहरू अब सडकमा आउँछन्।
आउँछन्, आउनु पर्यो नि। हेर्नुहोस् त, म बाढी आइराखेको छ त मेलम्चीको पानी घरको धारामा आउँदैन हेर्नुहोस्। भन्दा यो के छ भने यो सबै जुन गलत धन्दाहरू चलाउने काम भइराखेको छ। मेलम्चीले के छ भने पानी बेच्ने तर जनताको घरको धारोमा पानी नदिने अनि बेखबर भएर बस्ने। उप प्रधानमन्त्रीज्यू, सहरी विकास मन्त्री हुनुहुन्छ उहाँ, हेर्नुहोस् कस्तो सहरको कल्पना गरे उनले, पानी खान नपाउने सहरको कल्पना गरे हो। त्यसकारण अहिले हाम्रो भनाइ के छ भने अब मैले सुनिराखेको छु हेर्नुहोस्, अब ग्रेनाइटको फुटपाथ बनिराखेको छ अरे दरबार मार्गमा हेर्नुहोस्, तर त्यो दरबार मार्गको धारामा पानी आउँछ कि आउँदैन? ट्याङ्करबाट पानी किनेर खाने अनि ग्रेनाइटमा चिप्लेर मान्छे लड्ने। त्यसकारण म के भन्छु भने इन्जिनियरहरूलाई, म चाहिँ विज्ञहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू बालेनको राजनीति नसिद्ध्याउनुहोस् के। त्यो बालेनको राजनीति सिद्ध्याउने काम भइराखेको छ, बालेनलाई डुबाउने काम भइराखेको छ। म तपाईँहरूको मिडिया मार्फत म बालेनलाई, इन्जिनियर बालेनलाई म आग्रह गर्छु कि उहाँ हाम्रो मेयर पनि हो। हेर्नुहोस्, घरको धारामा पानी आउँदैन तर हामी फुटपाथ के छ भने ग्रेनाइटको फुटपाथ बनाउँदैछौँ हेर्नुहोस्, के त्यो आवश्यकता हो? त्यस कारण के छ भने यस्ता विकास निर्माणका कामहरूलाई हामीले समर्थन गर्छौँ, गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, तर त्यो राम्राका नाममा नराम्रो वा गलत धन्दा चाहिँ नचलोस्, हाम्रो त्यो आग्रह हो।